अहिले हामी यो ज्ञानेश्वर नजिकै रहेको यो सानो गौचरण फुटबल ग्राउन्डमा रहेका छौँ भने यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि यसलाई लिएर अगाडि बढाएको कुरा हामीले जानकारी पाएका छौँ। तपाईँले देखाउनेछौँ। यति बेला हाम्रो क्यामेरामा साथीले टाढाबाट खिचिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भने अलिकति म यता आउन आग्रह पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले देखिराख्नु भएको छ दृश्यमा, म यति बेला सानो गौचरणमा आइपुगेको छु। सानो गौचरणमा यति बेला काठमाडौँ महानगरपालिकाले अति अत्याधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्दैछ भन्ने खबर थाहा पाइसकेपछि यहाँ आइपुगेको छु र यहाँको वस्तुस्थिति यति बेला तपाईँले देखिराख्नु भएको छ। द्रुत गतिमा काम चलिरहेको छ। 18 महिनाभित्र सुविधा सम्पन्न रङ्गशाला निर्माण गरेर चाहिँ महानगरपालिकालाई हस्तान्तरण गर्ने कार्य रहेको छ। हामी यसको बारेमा यहाँका प्रोजेक्ट म्यानेजरसँग पनि कुरा गर्नेछौँ र यहाँको भौतिक संरचनाहरू कसरी बनिरहेको छ, द्रुत गतिमा के के भइरहेको छ भन्ने कुराहरू तपाईँलाई देखाउनेछौँ।
अब महानगरको नेतृत्व अहिले एकदम युवा हुनुहुन्छ, मेयर बालेन शाह भयो, उपमेयर सुनिता डङ्गोल भयो। मेयर बालेन शाह पनि एउटा इन्जिनियर भएको हिसाबले तपाईँले यस्तो प्रोजेक्टहरू गर्दै गर्दाखेरि कतिको सहजता, कस्तो अनुभूति गर्नुहुन्छ?
होइन, उहाँहरू अहिलेसम्म त बालेनजी आउनु भएको छैन, सुनिता म्याम चाहिँ आइराख्नुहुन्छ, धेरैचोटि आउनु भइसक्यो। सबै उहाँलाई चाहिँ धेरै चासो छ, किनभने यो उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो र फर्स्ट प्रोजेक्ट पनि भयो होइन यो स्टेडियमको।
काठमाडौँको यो सानो गौचरण भनिसकेपछि ज्ञानेश्वरभन्दा थोरै यतातिर पर्छ। ज्ञानेश्वरभन्दा यतापट्टि आइसकेपछि यो पहिला क्लब थियो, यहाँ एउटा रङ्गशाला नै थियो। काठमाडौँ महानगरपालिकाले यसलाई पुनर्निर्माण भनिएको छ। यद्यपि जिरोबाट यहाँ चाहिँ सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर चाहिँ एउटा रङ्गशाला निर्माणको काम तीव्र गतिमा भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यतातिर क्यामेरा घुमाइदिनु होला, काम एकदम धमाधम तरिकाले द्रुत गतिमा भइराखेको छ भन्दाखेरि फरक पर्दैन। 10% काम सकिएको छ। यो 18 महिनाभित्र यो प्रोजेक्टलाई चाहिँ सम्पन्न गरेर महानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यहाँका प्रोजेक्ट म्यानेजरले अघि हामीसँग कुरा गर्दै गर्दा भनिराख्नु भएको थियो, सक भर्सक केही भएन, भवितव्य आइलागेन, केही त्यस्तो गाह्रो अप्ठ्यारो भएन भनेपछि हामी यो हामीलाई दिएको समय अवधिभन्दा पहिले नै यसलाई हस्तान्तरण गर्छौँ भनेर भनिराख्नु भएको छ। तपाईँले यतापट्टि पनि देख्न सक्नुहुन्छ, पुरै खुला एरिया रहेको छ, घेर पर्खाल लगाएको छ। यो घेर पर्खाल चाहिँ अहिले तत्कालको लागि हो र अब यसपछि यो जब बनिसक्छ यसलाई चाहिँ सबै खुला गरेर चाहिँ ओपन स्पेस बनाइनेछ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। अहिले हामी यो ज्ञानेश्वर नजिकै रहेको यो सानो गौचरण यो फुटबल ग्राउन्डमा रहेका छौँ भने यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि यसलाई लिएर अगाडि बढाएको कुरा हामीले जानकारी पाएका छौँ। यहाँ काम कसरी भइराखेको छ, के के भइराखेको छ, के के हुनेवाला छ र यहाँ कस्तो रङ्गशाला बन्छ त, त्यस विषयमा केन्द्रित रहेर यहाँका प्रोजेक्ट म्यानेजरसँग हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला हामी सानो गौचरणमा आइपुगेका छौँ। यहाँ काठमाडौँ महानगरपालिकाले फुटबल रङ्गशाला निर्माण गरिरहेको छ। फुटबल रङ्गशाला पुनर्निर्माण भनिएको छ। यद्यपि यो संरचना चाहिँ सुरुदेखि नै नवनिर्माण नै भइराखेको छ भन्दा फरक पर्दैन। यति बेला काठमाडौँमा यो सानो गौचरणमा यस्तो रङ्गशाला निर्माण हुँदै गर्दा धेरैलाई कौतूहलताको विषय बनिरहेको छ, कस्तो बन्दैछ, के भइरहेको छ, कस्तो संरचना बन्ने हो भनेर। यति बेला यो प्रोजेक्टका प्रोजेक्ट म्यानेजर हामीसँग हुनुहुन्छ। नमस्कार सर, स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम चाहिँ सन्दीप राज श्रेष्ठ हो।
हजुर,
म चाहिँ यहाँ शुभ कन्स्ट्रक्सनबाट प्रोजेक्ट म्यानेजरको पोजिसनमा यो साइट अहिले हेर्दैछु।
यहाँ हजुर,
अहिले लगभग हाम्रो यहाँ 5-6 जनाको टेक्निकल र सुपरभाइजर गरेर 5-6 जनाको टिमहरू छौँ हामी। अनि हाम्रो चाहिँ शिलान्यास भएको चाहिँ हाम्रो मङ्सिर 12 गते हो।
ओके,
अनि हाम्रो काम भएको लगभग 1 मन्थ जति भयो होला अहिलेसम्ममा। अनि हाम्रो प्रोग्रेस पनि देखिराख्नु भएको छ होइन, राम्रै छ प्रोग्रेस। महानगरको टेक्निकल टिमले पनि राम्रै सपोर्टहरू गर्दै हुनुहुन्छ, त्यसैले प्रोग्रेस चाहिँ अहिले हाम्रो राम्रै भइरहेको छ।
हजुर। यो चाहिँ जस्तो काठमाडौँमा यस्तो रङ्गशाला निर्माण हुने भनिसकेपछि पहिला एउटा दशरथ रङ्गशाला मात्रै थियो। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेल गराउँदाखेरि चाहिँ एकदमै एउटा बाध्यात्मक अवस्था थियो कि त्यहाँ हिलो भए पनि त्यहीँ गराउनु पर्ने अथवा पानी परे पनि त्यहीँ, धुलो भए पनि त्यहीँ। त्यसको विकल्पको रूपमा चाहिँ महानगरपालिकाले आफ्नै लगानीमा नयाँ निर्माण गर्न खोजेको अथवा के रहेछ सर?
अब यो ग्राउन्ड त पुरानै हो होइन, एरिया त पुरानै हो, तर जुन यहाँ बन्ने यो हाम्रो संरचनाहरू छ त्यो सबै अहिले टेक्नोलोजी सम्पन्न होइन। यसमा तपाईँको प्लेयरहरूको लागि सौनादेखि लिएर आइस बाथहरूदेखि लिएर सबै भएको टेक्निकल अहिले जुन रूपमा जुन स्ट्यान्डर्डमा हुन्छ नि अहिले नेसनल लिगहरूमा, त्यस्तै सम्पूर्ण सुविधाहरू यहाँ राखिएको छ। त्यसैले भन्नुपर्दाखेरि हामीले लिन सक्छौँ, दशरथ रङ्गशालाको अल्टरनेटिभको रूपमा पनि लिन सक्छौँ।
ओके, भनेपछि यहाँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै बनिरहेको छ र अन्तर्राष्ट्रिय म्याचहरू पनि यहाँ गर्न सकियो।
अब अहिलेसम्म चाहिँ थाहा भएन, तर हाम्रो ग्राउन्ड चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारै बनेको छ। अब यो बनेपछि चाहिँ अब यहाँ अब यो युथ क्लबहरू छन् होइन, अब यहाँ नगरपालिकाले के कसो गर्छ यो चाहिँ पछि उनीहरूले ह्यान्डओभर गरेपछि त्यो चाहिँ त्यति बेलै बुझिहाल्ला।
हजुर, जस्तो रङ्गशाला भन्ने बित्तिकै के कस्ता त्यहाँ सुविधाहरू हुन्छन्, कति दर्शकले गएर हेर्न सक्छन् र कस्तो संरचना बन्छ भन्ने कुरा एकदमै त्यसले महत्त्व राख्दछ।
हजुर हजुर हजुर।
यो चाहिँ रङ्गशाला स्टेडियम चाहिँ कति दर्शक दीर्घ क्षमताको बनिरहेको छ, यहाँ सुविधाहरू के के छन्, दिनमा रातमा अथवा कस्तो कस्तो खेलहरू गराउन सक्ने हो सर?
अब अहिलेको लागि हाम्रो टोटल क्यापेसिटी भनेको हाम्रो एउटा मात्र प्यारापेट हो यो साइडमा। यसमा 12,000देखि 15,000सम्मको एक्सपेक्ट गरेका छौँ होइन, त्यही अनुसारको बिल्डिङहरू कन्स्ट्रक्सनहरू भइरहेको छ। सुविधा सम्पन्न भन्दाखेरि यहाँ अब हजुरको तल पार्किङको प्रशस्तै छ। हाम्रो टु विलर्स लगभग 150 वटा भन्दा नि बढी राख्न सकिन्छ र फोर विलर हाम्रो लगभग 24-25 वटा जति अटाउने स्पेस छ। र फर्स्ट फ्लोरमा तपाईँको अफिस एरियाहरू हुन्छन्, त्यसपछि त्यहाँ टेक्निकल रुमहरू हुन्छन्, अनि सौना बाथहरू टोइलेटहरू पनि लेडिज र जेन्ट्स गरेर दुइटै छुट्टा छुट्टै नै छन्। त्यसपछि फर्स्ट फ्लोरपछि माथि चाहिँ हाम्रो गेम हेर्ने प्यारापेट लगभग 12,000देखि 15,000 भित्र पर्ने गरिकन निर्माण हुँदैछ।
हजुर, अब तपाईँले भन्नुभयो 2-3 महिना अगाडि शुभ कन्स्ट्रक्सनले यसको ठेक्का प्राप्त गरेको थियो र त्यसै अनुरूप अब 1 महिना जति चाहिँ भयो काम सञ्चालन गरेका छौँ।
हजुर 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 हजुर।
यो चाहिँ कति अवधिमा चाहिँ सम्पन्न हुन्छ, तपाईँले कहिले ह्यान्डओभर गर्नुहुन्छ?
अब हामीलाई दिएको चाहिँ हाम्रो यो 82को चैत मसान्तसम्म हो, तर हामीले चाहिँ टार्गेट चाहिँ लगभग 1 इयर 18 मन्थ्सभित्र हामीले सबै सकाउनेछौँ। अब अहिले देखिराख्नु भएको छ यो चाहिँ तपाईँको प्यारापेटको पोर्सन भयो होइन। यता साइडमा चाहिँ हाम्रो बाउन्ड्री वालको पनि अब हामी चाँडै नै अर्को हप्ताबाट चाँडै नै यो बाउन्ड्री वालको कामहरू पनि सुरु गर्छौँ।
हजुर,
र यो तिनटै साइड हाम्रो अहिले जुन देखिराख्नु भएको छ त्यो अहिले के पनि हुँदैन, खुला रहन्छ।
ए खुला रहन्छ पछि।
माथि सर्टेन हाइटसम्म वाल हुन्छ, त्यसपछि हाम्रो जाली जस्तै एउटा फेन्स हुन्छ। अनि तपाईँको त्यो चाहिँ चारै ठाउँमा तपाईँको यो बाहिर 3 पोर्सन र यो बिल्डिङको अगाडिको पोर्सनमा पनि राखिन्छ। त्यति हो अहिलेको लागि कन्स्ट्रक्सन चाहिँ। अब हामीले सक्छौँ, हामीले मसान्तसम्मै कुर्नु परेन, त्योभन्दा चाँडै नै सक्छौँ।
होइन, काठमाडौँ महानगरपालिकाको अन्तर्गतको प्रोजेक्ट भनिसकेपछि टाइममै हुन्छ भन्ने हुन्छ। शुभ कन्स्ट्रक्सनले चाहिँ यसलाई कसरी चुनौतीको रूपमा ल्याएको छ कि अथवा तपाईँहरूले पनि होइन हामी गर्न सक्छौँ भन्ने छ के छ?
अनि त्यस्तो चुनौतीको रूपमै लिनुपर्ने प्रोजेक्ट चाहिँ छैन होइन, यो चाहिँ हामीले टाइममै सक्छौँ, किनभने एरिया पनि ठुलो छ काम गर्नलाई। अब राति राति काम गर्न पनि त्यति डिस्टर्ब चाहिँ भएको छैन। 10 बजेसम्म हामीलाई काम गर्न दिइन्छ, त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म जानु परेको पनि छैन।
हजुर,
पऱ्यो भने त्यो चाहिँ म्यानेज गरौँला, तर काम चाहिँ हामीलाई दिएको टाइमभन्दा हामी चाँडै नै सकाउँछौँ।
कसरी कति सिफ्टमा गराइराख्नु भएको छ अहिले काम?
काम चाहिँ अहिले हाम्रो बिहान 7 बजेदेखि राति लगभग नर्मली 8 बजेसम्मै हुन्छ।
ए
अब कहिलेकाहीँ ढलानहरू कास्टिङहरू भएको बेला अलिक ढिलो भयो भने चाहिँ अहिलेसम्म त्यही 9-10 बजेसम्म, त्योभन्दा अगाडि चाहिँ हामी अहिलेसम्म गएको छैनौँ। अब हाम्रो त्यही अनुसार सिड्युल हामीले बनाएको छौँ, त्यही अनुसार हामी गयौँ भने हामीले चाँडै नै 18 महिनामै भ्याउँछौँ होइन, चैतसम्म कुर्नै परेन। अब मेन टाइम लाग्ने भनेको यो ग्राउन्डको टर्फको लेइङको लागि हो। यो चाहिँ छुट्टै एउटा हाम्रो लागि पनि नयाँ अलिकति नयाँ टेक्निक भनौँ न, त्यो युज गरेर यहाँ सुपरभाइजरहरू पनि हुनुहुन्छ। अब त्यसको लागि छुट्टै समय, त्यसको लागि भयो भने त्यसको लागि अलिकति टाइम लाग्न सक्ला, नभए अर्को यो सिभिल कन्स्ट्रक्सनको लागि चाहिँ हामीलाई टाइम लाग्दैन।
तपाईँहरू त्यसमा पोख्त दक्ष हुनुहुन्छ भन्दा फरक परेन।
हजुर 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 हजुर, परेन परेन। हजुर
अहिले काठमाडौँ महानगरपालिकाले के भनिरहेको छ समन्वय? अब तपाईँ प्रोजेक्ट म्यानेजर भइसकेपछि तपाईँसँग धेरै कुराहरू ठोक्किन्छन् होइन, यहाँका प्रगति विवरणदेखि लिएर कसरी गर्ने, यसरी गर्ने।
हजुर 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 हजुर
यस्तो बनाउने अथवा यो समयमा सक्ने धेरै कुराहरू हुन्छ, के छ, कस्तो भइरहेछ?
होइन, उहाँबाट पनि डेली भिजिटहरू आइराख्नु भएको छ। हाम्रो कास्टिङ हुने बेला क्युबहरू बनाउनेदेखि लिएर मेटेरियलहरू चेक गर्नेदेखि लिएर यो जुन ल्याब टेस्टहरू हुन्छ उहाँ सबैमा आइदिनुहुन्छ। अनि डिजाइन अब यो कुनै कुनै ठाउँमा चेन्ज भएको हुन्छ, त्यो पनि उनीहरूले चाँडै नै एड्रेस गरिदिनु भइरहेको छन्। त्यसले अहिलेसम्म त महानगरबाट धेरै सजिलै भइरहेको छ।
सजिलो
हजुर, धेरै सजिलो छ अहिलेसम्म त।
जस्तो अब अहिले खेलकुदको चाहिँ छुट्टै माहौल छ, मान्छेहरूले खेलकुद भन्ने बित्तिकै छुट्टै तरिकाले हेर्ने गरेका छन्। अब हाम्रो नेपालमा चाहिँ खेलकुदको विकास भए पनि भौतिक संरचनाहरू निर्माणको चाहिँ एकदमै कमी भयो, सरकारले चाहिँ तदारुकता दिएन भनेर। अब तपाईँ एउटा यहाँको कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, त्यो सँगसँगै एउटा नेपाली नागरिक पनि हुनुहुन्छ होइन? यस्ता संरचनाहरू विकास हुनुलाई अथवा हाम्रो देशमा चाहिँ संरचनाहरूको कमी भइराख्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ
अनि यहाँ अहिलेको जुन यो बजेट एक दुई दिन अगाडि तपाईँहरूले वडा अध्यक्षजीको पनि हेर्नुभयो होला होइन, यो वडामा लगभग 4-5 वटा सिफलमा छ, यता कता कता छ, जस यो फुटबल स्टेडियमकै त्यस्तै प्रोजेक्टहरू 4-5 वटा चलिरहेकै छ। त्यसैले अहिले महानगरले खेलकुदहरूमा चाहिँ पहिलाको भन्दा होइन एकदम धेरै नै ध्यान दिएर प्रोजेक्टहरू सबै सुरु भइसकेको छ। अब आफू पनि नेपाली नै भएकोले यस्तो त ठाउँ ठाउँमा हुनु नै पर्छ होइन, तपाईँको वडा वडा पछि नै हुनुपर्ने हो। अब सानो गौचरण भनेपछि यो यहाँको 5 नम्बर वडालाई मात्र भनेर पनि भएन होइन, यो काठमाडौँको लागि नै पछि गेम खेलिने ठाउँ हो। तर यस्तै सानो ग्राउन्ड केही नभए पनि हाम्रो ट्रेनिङ सेनिङ गर्ने ग्राउन्डहरू जस्तो अहिले सिफलमा बन्ने कहाँ कहाँ बन्ने कुराहरू छ, त्यस्तोमा चाहिँ हाम्रो लोकल ट्यालेन्टहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्थ्यो भन्ने अब त्यस्तै हो लाग्छ।
भन्ने लाग्छ?
हजुर
सर चाहिँ काठमाडौँ महानगरपालिकाकै बासिन्दा पर्नुभयो कि बाहिर?
हजुर, यहीँको म वडा नम्बर 23 को बासिन्दा हो।
ए 23को हुनुहुन्छ, अहिले 5मा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले 5मा बनाउँदै हुनुहुन्छ।
के छ 23को अवस्था?
त्यसको अवस्था पनि पहिलाभन्दा धेरै राम्रो छ, सफा सफा छन् होइन, टाइममा सबै बिहान जुन यो सफा गर्ने, टाइम टाइममा यो हेर्न आउने, यो सबैहरू टाइम टाइममा यो हाम्रो के भन्छ यो
ब्रुमर लाउने
ब्रुमर होइन, यो जुन यो हाम्रो के भन्छ त्यो संस्कृतिको त त्यो छँदैछ।
संस्कृति,
अहिले हाम्रो यो हस्पिटालिटी भनौँ न के भन्ने होइन, त्यस्तो पनि टाइम टाइममा भइरहेको हुन्छ, जस्तै आई चेकअपहरू होइन, अनि यो पुरा फुल बडी चेकअपहरू पनि,
ओके, केही छैन। आइचेक, ओके ओके ओके, शिविरहरू।
स्वास्थ्य शिविरहरू।
स्वास्थ्य शिविरहरू हजुर अहिले चाहिँ धेरै नै भइरहेको छ। महिनामा लगभग 2टा पनि हुन्छ हाम्रो वडामा, अनि त्यसमा पनि हामी जोइन भइरहेकै हुन्छौँ।
ओके,
त्यही भएर अहिले चाहिँ धेरै पहिलाको भन्दा चाहिँ प्रगति त प्रगति भएकै छ यसो हेर्दाखेरि।
अब सुदीप सरले जोड्नुहुन्छ केही कुरा?
अब महानगरको नेतृत्व अहिले एकदम युवा हुनुहुन्छ, मेयर बालेन शाह भयो, उपमेयर सुनिता डङ्गोल भयो।
हजुर हजुर
मेयर बालेन शाह पनि एउटा इन्जिनियर भएको हिसाबले तपाईँले यस्तो प्रोजेक्टहरू गर्दै गर्दाखेरि कतिको सहजता, कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर, होइन उहाँहरू अहिलेसम्म त बालेनजी आउनु भएको छैन, सुनिता म्याम चाहिँ आइराख्नुहुन्छ, धेरैचोटि आउनु भइसक्यो। सबै उहाँलाई चाहिँ धेरै चासो छ, किनभने यो उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो र फर्स्ट प्रोजेक्ट पनि भयो होइन यो स्टेडियमको। त्यही भएकोले त्यस्तो उनीहरूले दिनुपर्ने जुन टेक्निकल स्पेसिफिकेसनहरू, जुन उनीहरूले दिनुपर्ने ड्रइङहरू महानगरले दिनुपर्ने उहाँहरूले चाहिँ टाइममै दिनु भइरहेको छ, त्यसमा केही प्रब्लम छैन।
हजुर,
केही यदि केही अप्ठ्यारो काम गर्दा गर्दा केही आयो भने उहाँहरूले फोनमा पनि तुरुन्तै त्यो गर्नुहुन्छ, इन्स्ट्यान्ट रेस्पोन्स गर्नुहुन्छ।
इन्स्ट्यान्ट रेस्पोन्स हुन्छ। हजुर,
त्यस्तो अहिलेसम्म त त्यस्तो कन्फ्लिक्टहरू केही भएको छैन।
सायद तपाईँलाई कस्तो लाग्छ यो चाहिँ एउटा मेयर आफै पनि एउटा इन्जिनियरिङको क्षेत्रमा भएको भएर चाहिँ सबै कुराहरू बुझ्ने भएर पनि अलि सजिलो भएको कि जस्तो पनि लाग्छ कि के लाग्छ?
त्यो त हो नि, त्यो त स्योरै नै हो होइन। अब उहाँले सबै बुझ्नुहुन्छ होइन, के चाहिन्छ, कस्तो चाहिन्छ, के गर्दाखेरि कस्तो हुन्छ। अब जस्तै उहाँ हाम्रो सिपिसी विभागकोबाट पनि हाम्रो head sir Suman sir time टाइममा आइराख्नुहुन्छ, चेक गरिराख्नुहुन्छ क्वालिटीहरू कस्तो के छ होइन।
हजुर हजुर।
अनि हाम्रो यतापट्टिको कन्स्ट्रक्सनको हाम्रो सुमन सरहरू पनि आइराख्नुहुन्छ, टाइम टाइममा चेक गरिराख्नुहुन्छ। कास्टिङ भएको दिन त लगभग दिनभरि जस्तै बस्नुहुन्छ। त्यही भएकोले त्यस्तो केही प्रब्लम I त हाल्ला जस्तो त लाग्दैन, तैपनि हेल्प चाहिँ एकदमै मजाले गरिराख्नु भएको छ, त्यसमा केही प्रब्लम छैन।
फेरि अहिले हामीले यसो हेर्दाखेरि प्याराफिटको एउटा बेस बन्दैछ यहाँनिर होइन।
हजुर हजुर,
अहिलेसम्म हेर्दाखेरि तपाईँले जुन लगभग एक महिना भयो काम सुरु गरेको, यो कति जति काम सकियो भने यसो पर्सेन्टमा भन्दाखेरि केही भन्न मिल्छ?
अब हाम्रो लगभग बजेटको हिसाबले चाहिँ हाम्रो लगभग 10% जति हामीले 1 मन्थमा हजुर फाइनेन्सियल 10% जति प्रोग्रेस भइसकेको छ।
हजुर, फाइनेन्सियल प्रोग्रेस भयो। हजुर,
अब अहिले माघी भएर चाहिँ एक हप्ता जति अलिकति काम स्लो भयो। अब लगभग हजुर यो 7 गते 8 गतेपछि चाहिँ हामी फुल पेसमा फेरि दौडिन्छौँ।
फेस्टिभलले।
अनि लगत्तै त्यसपछि 16 गते 15-16 गते यहाँ अलिकति के ठुलै पूजा हुन्छ भन्ने कुरो छ, त्यो दिन अलिकति डिस्टर्ब हुनसक्छ 2 दिन।
हजुर।
अब त्यसले गरेर पनि अलिकति प्रोग्रेसहरू स्लो हुन सक्छन्, नभए त हाम्रो यो माघ महिनाको लगभग 16-17 गतेबाट त हामी फेरि फुल पेसमै जान्छौँ।
खासमा नेपालमा भइरहेका जुन यो आर्ट भनौँ न विकास पूर्वाधार निर्माणको काममा चाहिँ एकदमै ढिलो भएको यताउता भन्ने खालको कुरा छ, यसमा चाहिँ तपाईँले कसैले पनि प्रश्न उठाउने ठाउँ दिनुहुन्न।
त्यो त चान्सै भएन, तपाईँले पनि देख्न सक्नुहुन्छ एक महिनामा कति प्रोग्रेस भएछ होइन। अब क्वालिटीहरूको लागि महानगरपालिकाहरूले डेली भिजिट गर्नुहुन्छ, क्वालिटीमा पनि केही प्रब्लम छैन, क्वान्टिटीमा पनि केही प्रब्लम छैन। त्यही भएकोले हाम्रो त्यस्तो केही प्रब्लम होला जस्तो चाहिँ लागेन मलाई।
हुन्छ, हजुरलाई धन्यवाद सर।
हस्, नमस्ते।
Thank you.
Sir, यो तपाईँले टेक्निकल कुरा गर्नुभएको थियो नि आज यो ग्राउन्ड।